पर्खेर नबसौँ, सही समय कहिले आउँदैन। नमस्कार, म सृजना आज पनि उपस्थित भइसकेको छु सकारात्मक ऊर्जा थप्नको लागि जीवन ज्ञान सम्बन्धी विभिन्न भनाइहरू लिएर। साथै हाम्रो च्यानललाई लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। समय आफैमा निरन्तर चलिरहने प्रक्रिया हो। न समयलाई हामीले समात्न सक्छौँ, न समयबाट टाढा जान नै। आज भर्खर जन्मिएको बच्चा भोलि बिस्तारै ठूलो हुँदै लक्का जवान भई बुढ्यौली अवस्थाबाट गुज्रिरहेको हुन्छ। त्यो सबै समय अनुसार परिवर्तन हुने गर्छ। जब हामी आफै परिवर्तन हुन सक्दैनौँ भने समय आफैले हामीलाई परिवर्तन गराउँदछ। समयलाई आत्मसात गरी समयसँग परिवर्तन हुन सक्यौँ भने हामी शिखरमा पुग्न सक्छौँ। जुन बेला अवसरहरू ढोका ढकढक्याउन आउँछन् तब र सोही समयमा नै हामी ढोका खोल्न तयारी हुन जरुरी हुन्छ, नत्र अवसरहरू हामीबाट धेरै टाढा जान सक्छन्। हाम्रो आफ्नो सपनाहरूलाई विपनामा ल्याउने भनेको आज नै हो। के थाहा भोलि समय त रहला, तर हामी रहन्छौँ या रहँदैनौँ। राम्रो समयले बताउने गर्छ हामी कस्तो छौँ र नराम्रो समयले बताउने गर्छ दुनियाँ कस्तो छ भनेर। समय पनि कति अचम्मको। कसैले भन्ने गर्छ समय त कट्दै कट्दैन, त कसैले भन्ने गर्छ मसँग समय नै भएन। कसैलाई केही दिन चाहनुहुन्छ भने त्यो राम्रो र यादगार समय दिनुहोस्। हामी कसैले समय देख्दैनौँ, तर समय हामी सबैलाई सबै कुरा देखाइदिने गर्छ। रोमको शान तथा युनानको विशाल शक्ति सबै युगमा समय साक्षी छ। समयले सबै कुरा देखेको छ। समयले कहिले पक्षपात गर्दैन। जो समयसँग बदल्न सक्दैन उसलाई समयले नै बदलिदिने गर्छ। आज फेरि समय परिवर्तन भइरहेको छ। के आज हामी परिवर्तन भइरहेको समयसँगै आफैको बदल्न तयारी छौँ त? के हामी शिखरमाथि रहन चाहन्छौँ? आउनेवाला भविष्यमा सफल, जित र कामयाबको पछाडि एउटै रणनीति हुने गर्छ, त्यो हो परिवर्तन। पहिले सोचौँ अनि व्यवहारमा उतारौँ। जब तपाईँ समयको साथमा अघि बढ्नुहुन्छ, सबै कुरा तपाईँको साथमा हुने गर्छ। हिजो, आज, भोलि सधैँ तपाईँ नै हुनुहुन्छ सफल। पर्खेर नबसौँ, सही समय कहिले आउँदैन। जुन चिज मानवले खर्च गर्छ त्यसमा सबैभन्दा मूल्यवान भनेको समय नै हुने गर्छ। जब तपाईँ बितेको समयलाई पछुतै गर्दै हुनुहुन्छ भने पनि त्यसमा पनि समय बितिरहेको हुने गर्छ। जब समयले निर्णय दिने गर्छ त्यहाँ कुनै प्रमाणको आवश्यकता पर्दैन। त्यसैले सफल, जित र कामयाब हुनको लागि हामी समयसँग परिवर्तन हुन जरुरी छ। त्यसैले अब आगामी दिनमा समयलाई एकदम महत्त्वपूर्णको रूपमा लियौँ र समय अनुसार आफूलाई परिवर्तन गरौँ। धन्यवाद।